Hello guys and welcome back my YouTube channel. सबैजना सन्चो हुन्छ र आज धेरै दिनपछि होइन म यता बजार आएको छु, मजुरमारा प्लस बजार आएको छु। अनि यहाँ चाहिँ मामाको काम पऱ्यो अरे, अनि मामा काम पऱ्यो अनि हामी पसेको। अनि मामा काम गरेपछि अनि हामी लगभग बजार जाने पर्छ। अनि बजारबाट डाइरेक्ट के के सामान किन्नु छ, अनि सामान किनेर अनि त्यसपछि त्यही नै हो घरतिर लाग्नुपर्छ। आज चाहिँ छिटो राति हुन्छ। हाई बोल्देऊ, हाई भन, हाई हाई भन, हाई यसो हाई गर, यसो हाई गर, यसो गर गर। त्यही नै हो। अहिले हामी चाहिँ लगभग यता मजुरमारा भन्ने ठाउँतिर आएको छ। अनि जाडो महिनामा चाहिँ अब त्यही त अँध्यारो भइहाल्ने। अनि नरिसाइदिनु होला मलाई, त्यस्तो खासै केही बोल्न नि आउँदैन। त्यही नै हो। अहिले यति भन्दा भाइ हुन चाहन्छु। अनि अब हामी चाहिँ लगभग हिँड्ने भनेको मामाले यत्रो बेर कुराएर अँध्यारो पनि हुन लागिसक्यो। अनि अस्ति चाहिँ मेरो यहाँ लोटेर मायाको भयो क्या, मेरो खुट्टा भर पाउँदैन नि त। अनि त्यहाँ लोट्यो अनि खोस्यो यहाँ चोट लाग्यो। त्यही हो, खासै त्यस्तो केही त छैन। अनि त्यही नै हो, कुछ पाने के लिए कुछ खोना पर्ता है। अब भ्लग गरेर हिँड्दै हो, भ्लग गरेर हिँड्दा भन्दा नि अब लुगा धुन गएको थिएँ म, लुगा धुनु जाँदाखेरि बाटोमा चिप्लेर यहाँ खोस्रिआयो क्या। अरू केही होइन, अब बजार जाने भने यस बेला हुँदैछ क्या। मामा यहाँ आफ्नो काममा भ्यायो भ्यायो भन्छ, गफ गरेर बस्नु भएको छ। के हो यो। अनि पहिलाभन्दा चाहिँ म लास्टै आजभोलि झन् अलिक लेजी भएको क्या। पहिला पहिला लास्ट डेली भ्लग आइरहन्थ्यो, आजभोलि चाहिँ खासै भ्लग आएको छैन। त्यहाँ नमान्दिनँ, म पनि भ्याएको छैन, मलाई पनि सन्चो पनि छैन राम्रोसँग। त्यही पनि सन्चो नभए नभए पनि भ्लग गरिरहेको छु। नरिसाइदिनु होला तपाईँहरू। अनि त्यही नै हो। अनि आजको भ्लग चाहिँ मेरो मजुरमाराको बजार घुम्न आएको भ्लग हुन्छ, त्यही नै हो। अब हेर्ছি कस्तो हुन्छ, अँध्यारो हुन लागिसकेको छ। मामा फेरि गफ गर्नु पायो भने के नाना भाती गफ गर्ने क्या। काम गरिसकेपछि सक्यो त, के नाना भाती गफ गर्नु पर्यो होइन।
ल ल हुन्छ।
ओ मामा, ओ मामा, होइन, आफ्नो काम सकेपछि त्यो नाना भाती किन गफ गर्नु पऱ्यो रे? मलाई फेरि आफ्नो काममा आएपछि काम मात्र गर्ने, अरू दुनियाँ भए त मतलब गर्ने होइन कि। म चाहिँ त्यही उसको स्वतन्त्र भएको मान्छे हो क्या। आफ्नो काममा हिँडेछ त्यही काम मात्र गर्ने, अरू चाहिँ नसोच्ने क्या। त्यस्तै सोच्छु म चाहिँ खासमा चाहिँ।
दाइलाई पनि भन्नु।
मामा
ए म यहाँ बस्न कहाँ बस्न भ्याउँछ र, मेरो पनि काम छैन। तिन चारजना छ अहिले उसो कहाँ कहाँ हिँड्नुपर्छ। अब एउटाको लागि मात्रै मैले भनेको ठिक हुन्छ, टाढो हुन्छ नि भनेको लियो भने लिएन भने बाटोमा है। ल कुरो हो कि हो कि त्यो कुरो थप्न सक्यो भने बल्ल हो। ल गयो। मेरो नम्बर छैन र?
यो मामा
यहाँ छै नम्बर। कहाँ?
जाम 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 जाम।
त्यहाँ छ, यता उसँग छ, दाइसँग, त्यो नानीसँग
यताबाट यताको डाँडा एकछिन हेर्नु गाइस। अब
के ल्याऊ? ल म गएँ अहिले है।
क्यामेरा त खासै राम्रो छैन, त्यही पनि अब मामाले चाहिँ ढिलो गर्नुभयो।
ल ल भन्छ अरे यता पनि के गर्नु त अब?
अनि त्यही नै ल हिँड्नु ल, अब अब हामी त्यहाँबाट हिँड्नुपर्ने हुन्छ। त्यसपछि अब मामाले आफ्नो काम भ्यायो भने चाहिँ अब हामी लगभग जानुपर्ने हुन्छ। अब यस बेला भयो बजार लागिनु पर्ने।
होइन, अलि गयो भने भयो नि, बिमारी भर्खर पर्नु त्यो पेट फुल्लेर र विदेश बाउ छोराको हजुरको मम्मी जस्तो खराब भयो भने त तडप हुने हो नि, फेरि जाने हो कि त्यही भएर
अब चाहिँ गोमा आँटुन बाइकमा हिँड्छ, हामी चाहिँ भर्खरको केटा भयो नि त साइकल हिँड्ने होइन।
झन् आँटियो भने जान्छ।
हामी उसले बाइक चढ्यो भन्दैमा बाइक चढ्यो हिँड्ने यस्तो टाइपको केटा परेन होइन। त्यही नै हो, आफ्नो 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 ठाउँमा छ।
त्यसलाई डराउनु मलाई केही नभन्नु चिन्ता गरेर यहाँ
अब त्यही नै केटा अहिले यति भन्दै बजार गएर भेटौँ न गाइस। फाइनली हामी चाहिँ साइकल स्ट्यान्डमा आइसकेपछि हजुर पिछाडि पनि जाने भने किन जानु न।
ए तेरिको यार
मेरो भ्लग हो के, भ्लग।
मैले गराएर मेरो पनि चल्छ, कसरी हो गराउनु? त्यसरी म
क्यामेरा तेरो छ नि, यसरी भिडियो गर्दै हिँड्ने अनि त्यही हो।
अनि फेसबुकमा हाल्ने।
फेसबुक युट्युबमा हाल्ने। हजुरले फेसबुक प्रोफेसनल पेज बढाउनु लैजानु, फेसबुकबाट पनि कमाइ हुन्छ कि मामा? अनि त्यही नै अब चाहिँ यहाँ चाहिँ बिन चालु भएको झर्ना गर्दाखेरि केटा म चाहिँ भ्लग गरेर हिँड्दाखेरि लोटेर कुरिया बजार जता तर छिलिमिलीसँग चाहिँ डार्कनेस भइसकेको छ। सरी माफ होला। आजको भ्लग चाहिँ यति नै भन्दै बिदा हुन चाहन्छु। Bye guys.
यति हो।
दिने के
300।
अनि हामी चाहिँ भर्खर बजार सजार सकेर अनि जेरी खान आएको छ। केटाहरू चाहिँ यता यहाँ चाहिँ जेरी पोल्नु भएको छ। अनि त्यही नै हो, जेरी खाना बसेको यहाँ चाहिँ बेलुका भइसकेको छ। अब एकछिनपछि हामी घर जान पर्ने हुन्छ।
पाला पहिला
बजारको चाहिँ माहौल चाहिँ असम्म तातो छ क्या। अनि त्यही नै केटा
तिमीलाई त्यो कान त्यो नाकमा छेडेको त या त्यो भैँसीलाई छेडेको जस्तो देखिन्छ नि, यहाँ लगाऊ।
Bye guys.
म एउटा गराइदिन्छु 50 रुपियाँको भयो भने तिमी।
अहिले चाहिँ बिचरा चाहिँ नराम्रोसँग लोट्यो कि मैले खुट्टाले मेरो भर पाउँदैन नि त। अनि मलाई चाहिँ मेरो खुट्टाले भर पाउँदैन, मेरो केटाहरूले चाहिँ मलाई जहिले सपोर्ट गर्ने क्या। यताउता अब मिलेर जाम यताउता भन्ने बोलाउने, लाने, सँगै उयो गर्ने, आफूसँग उयो गर्ने होइन।
कति खाने?
अनि त्यही हो, अब मिल्ने केटाहरू पाएको छ अनि धेरै खुसी लागेको छ।
होइन, हजुरहरू सयको खाने, म 50 खान्छु है।
अनि एउटा चाहिँ मेरो
म त अब भात खान्न नि अब।
दाइ भनौँ या अब दाइ, सानो त दाइ नै हो।
अहिले आइतबार दिदी बेलुकाको भात त दिदीको हातबाट हो।
अब त्यो चाहिँ विदेशमा छ, त्यसले यदि हेरेको छ भने तँलाई पनि धेरै धेरै माया छ धेरै।
होइन, हजुर रमाइलो हुँदैन अब हजुरसँग बाना।
अब लास्ट गरेको होला तँ पनि भयो उहाँ आउँदैछ होला हामीसँग। त्यति नै भन्दै बाई हुन चाहन्छु हजुरलाई।
म दुईवटा खायो जेरी। हेर न।
मामा चाहिँ आफ्नो जिएफसँग, आफ्नो जिएफसँग होइन, गेम खेल्ने साथीसँग गफ गर्दै बसिरहेको छ यहाँ मामा।